सकेको छ मोमो। ओ आइसी खान मन लागिसक्यो। अब चाहिँ चाउचाउ पाकेपछि छिट्टो खान पर्ने हुन्छ। Oh my God, craving भइसक्यो गाइस। अब के गर्नु, एकछिन त खप्न परिगयो। See you guys. अब चाउचाउ पनि पाकिसक्यो भनौँ, लगभग चाउचाउ हाम्रो यहाँ रेडी भइसक्यो। गर्नु गाइस, मोमो बनाएपछि अचार त चाहियो नै, त्यही भएर अहिले चाहिँ म यहाँ अचारको लागि धनियाँ लिन जाँदैछु। यस्तो अन्धकारमा धनियाँ लिन। ओ my God, ताजा ताजा धनियाँ हेर्न सक्नुहुन्छ। कति जाडो हो त नि। कहिले बनाएर कहिले खाने guys, I am so hungry. Momo भन्ने बित्तिकै मेरो मुखमा रस आइसक्यो। केही छैन, अब बनाएर मस्त मजाले खानु पर्ने हुन्छ। स्वाद लिली। धनियाँ पनि छैन रहेछ के फेरि यहाँ। ए यसरी त मैले कहिले टिप्ने हो, भोलि भ्याउँछु कि भ्याउँदिनँ यार। के हो त नि, धनियाँ होइन, यत्रो यत्रो। दिनु है। अनि आज कति पछि मेरो भ्लगमा चाहिँ आउँदैछ मुकबाङ, त्यही पनि मैले बनाएकोदेखि लिएर अल हुन्छ नि, मैले हल्का बनाएको अनि मैले खाएको देखाउँछु हजुरहरूलाई चाहिँ। अब त्यहाँ मोमोको हालत कस्तो भइसक्यो होला यार। अब मोमो पाकिसक्यो, अचार मोमो बिर्सिरहेको। केही छैन, बिस्तारै बिस्तारै म्यानेज गर्न पर्ने हुन्छ। अब धनियाँ नि यतिले त पुग्छ होला हौ। ए आज फेरि यस्तो थाहा थिएन कि, प्लानै थिएन कि खाने मोमो, एक्कासी प्लान भयो। अनि बिहान अघि भर्खरै, फेरि अघि भर्खरै हो कि आज खाजा खाएको, तर त्यही पनि हेरौँ न कति खान सकिन्छ। मुकबाङ गराम न भनेर चाहिँ भनेको हो के रे, के हुन्छ, यतिले त पुग्ला नि यार। मैले चाहिँ यति धनियाँ टिपेँ अचारको लागि। ओ my God, मेरो हात कामेको। Let's go, राम्रोसँग जानुपर्ने हुन्छ फेरि। यहाँ यस्तो छ नि। अनि यहाँ बनिसकेको छ मोमोको लागि स्पेसल सुप, रहेको छ चटनी। हाई गाइज, नमस्ते, welcome back to my new video. अनि आज चाहिँ मैले यहाँ मुकबाङ ल्याइसकेको छु विथ बिग मोमो। अनि यहाँ मसँग रहेको छ मोमो, अनि यहाँ सुप, अचार, अनि यहाँ चाउचाउ रहेको छ। अब चाहिँ ढिलो नगरिकन खानुपर्ने हुन्छ किनकि चिसो भइसक्यो। आजको मोमो चाहिँ एकदम ठुलो गाइस, अब चाहिँ ढिलो नगरिकन खानुपर्ने हुन्छ। बाई। सुप नि मिठो भयो। I'll try होइन, यो चाहिँ अलिक हल्का सानो छ। एकचोटि खान I will try. Let's see. चाउचाउ यस्तो भइसक्यो, रकरक्क भइसक्यो।
दुइटा खानु बित्तिकै मेरो पेट डुम्म भइसक्यो यार। गाइस, म एकछिनको लागि मुकबाङ बनेको होइन, मैले खान सकिनँ यार, यति नै खान सकेन। मबाट यस्ता यस्तै कुरा नहुन्थ्यो रहेछ, थाहा पाएँ। मुकबाङ फ्लप भयो जस्तो गाइस मेरो। सुप चाहिँ एकदम मिठो। झन् आज मैले यत्रो ठुलो लिएको यार, हेर्न सक्नुहुन्छ, एकदम जुसी नै हो क्या, हल्का बोसो नै हालेको नि त। जुसी बनाउनको लागि अलिकति बोसो हालेको अमन्य भएँ म। मिठो त एकदम मिठो, तर मैले अघि भर्खर थाहा पाएको कि यो मोमो बनाउने प्लानै थिएन फर्स्टमा त हाम्रो, त्यही भएर। Oh my God, सायद मबाट चाहिँ यो हुँदैन रहेछ यार यो मुकबाङ, मुझसे ना हो पाएगा। अझ यति धेरै यार, यति धेरै भन्दा पनि पाँचवटा खाइनँ मैले, त्यस्तो धेरै लिएको थिएन, 10-12वटा लिएको थिएँ होला सायद। तर ठुल्ठुलो छ क्या यार। झन् आज मैले बिग बाइट गर्छु भनेर सोचिराखेको थिएँ, फ्लप। पेट डुम्म भयो। केही छैन, बिस्तारै खान्छु। तर यो एउटा चाहिँ मैले वान बाइट च्यालेन्ज गर्छु, हेरौँ है त के हुन्छ। एकैचोटिमा खान सक्छु कि सक्दिनँ।
Let's try big bite पनि कस्तो उस भइसकेको छ कि। My God. Let's try. So sorry guys, as a YouTuber म आज मुकबाङ्गर बनेको थिएँ, हेर्न सक्नुहुन्छ, तर म मुकबाङ्गरमा फ्लप भएँ। त्यो पनि आज मैले यो बिग मोमो च्यालेन्ज गर्थेँ नि त, च्यालेन्ज भन्दा नि मुकबाङ गर्छु भनेर चाहिँ सोचेको थिएँ। No guys, big momo in one bite भन्ने सोचेको थिएँ, एउटा भए पनि मबाट चाहिँ भएन, सकिनँ। देख्नुभयो होला अगाडिको भिडियोमा के कस्तो थियो भनेर। कसरी खान्छन् हौ मुकबाङ्गरहरूले, मान्नु पर्छ यार। त्यत्रो धेरै 100-200वटा मोमो, गड, अझै त्यो पनि बिग मोमो भनेर। यहाँ मेरो हेर्नु न, हेर्नु न, चाहे अब त्यो 10-12वटा लिएको थिएँ होइन, त्यो पनि खान सकिनँ। यहाँ थोरै चाउचाउ चाहिँ रहेको छ, चाउचाउ चाहिँ खान्छु, तर नो गाइस, मोमो खान सकिनँ, सो सरी। तर सुप चाहिँ एकदम मिठो हो। यत्रो ठुलो मोमोको सट्टामा बरु सानो सानो मोमो भएको भए चाहिँ मैले अलिअलि खान सक्थेँ होला होइन, एकैचोटि गाँसमा हुन्छ नि त, खाँदाखेरि त्यस्तो हुँदैन। यो ठुलो मोमो भएर दुई तिनचोटिमा खानु परेको थियो नि त, अनि त्यही भएर चाहिँ मैले खान सकिनँ यार, कस्तो लागेको मलाई। हेर्न सक्नुहुन्छ, यति मोमो चाहिँ मैले खान सकिनँ, मसँग हुँदैन रहेछ यार, मबाट चाहिँ हुँदैन रहेछ। जे जस्तो थियो गाइस, हेरिदिनु भएकोमा thank you so much. I will try त के भन्नु, अब देखि नै हाल्नुभयो एज अ मुकबाङ्गर कस्तो थियो आजको मेरो प्रस्तुति। त्यही भएर सक्दिनँ कि मैले मुकबाङ भनेर। अब खाना चाहिँ मैले खान्छु होइन अरू बेलामा, तर त्यो मुकबाङ भनेर यति धेरै लिएर खान सक्ने टाइपको चाहिँ छँदै छैन कि। बरु यो मैले बिस्तारै खेलाएर केही गर्दै भएको भए चाहिँ हुन्थ्यो होला। ए भगवान्, एकैचोटिमा कहाँ खान सक्नु। त्यही हो। Thank you so much for watching. यो सानो भए पनि मुकबाङ कस्तो थियो, हँसो लागिराखेको यार, मुकबाङ भन्दाखेरि पनि हँसो लागिराखेको कि छ्या। अनि त्यही हो, bye, see you next video.